हेलो स्टुडेन्ट्स, तिमीहरूलाई स्वागत छ नेपाली क्लासमा। अघि क्लासमा हामीले नेपाली साहित्यको पाठ 2 सानी स्नो वाइट 1 लाई हामीले सुरु गरेका थियौँ र त्यस पाठमा चाहिँ हामीले कथालाई पढिरहेको थियौँ। हामीले बुझेका थियौँ कि राजा र रानी हुनुहुन्थ्यो है, र रानीले चाहिँ एक दिन चाहिँ जब पन्जा सिलाउनु हुँदै थियो, त्यति बेला उनको औँला घोचेर रगत जब हिउँमा टप्प चुह्यो, त्यति बेला उनलाई इच्छा भयो कि उनको छोरी पनि एकजना छोरी होस् होइन, जसको रङ चाहिँ है एकदमै सेतो होस्, हिउँ जस्तै सेतो, र उसको ओठ चाहिँ एकदम रगत जस्तै रातो होस् भनेर उहाँले इच्छा गर्नुभएको थियो। र जब समय बितेर गयो तब उनको साँच्चै नै एकजना छोरी भयो र उहाँले जस्तो चाहनुभएको थियो त्यस्तै वर्ण भएको छोरी भएको थियो र उनले ती छोरीको नाम चाहिँ राखेकी थिइन् स्नो वाइट है। तर के भयो भन्दाखेरि अब स्नो वाइट सानै हुँदाखेरि नै के भयो, रानी बित्नुभयो है, रानीको मृत्यु भयो। र त्यस पश्चात चाहिँ अब नानी सानै छ भनेर राजाले पनि तुरन्तै अर्को रानीलाई विवाह गर्नुभयो होइन। र जुन चाहिँ कान्छी रानी हुनुहुन्थ्यो ऊ पनि एकदम राम्री थियो, तर उनको मन चाहिँ राम्रो थिएन है। कोही बेला त उनले बोक्सीको रूप पनि धारण गर्थ्यो, उसले जादुहरू जान्दथ्यो है। र उनकोमा एउटा जादुको ऐना पनि थियो र त्यो ऐनालाई चाहिँ सधैँ उहाँले सोध्ने गर्नुहुन्थ्यो कि यो संसारमा सबभन्दा राम्री को छ भनेर। र ऐनाले पनि सधैँ नै जवाबमा भन्थ्यो कि कान्छी रानी नै सबभन्दा सुन्दरी छ भनेर। त्यो कुरा सुनेर ऊ एकदमै खुसी हुन्थिन् है। र अब समय बित्दै गयो है, अब स्नो वाइट पनि ठुली ठुली हुँदै गयो, जति ठुली भयो त्यति राम्री हुँदै गयो। त्यसै त्यसै गर्दा गर्दा अब एक दिन कान्छी रानीले फेरि त्यो जादुको ऐनालाई चाहिँ अब को चाहिँ सबभन्दा राम्री छ भनेर सोध्नु भएको थियो। र अब त्यसको जवाब चाहिँ के आएछ भनेर हामीले हेर्न लागेका थियौँ है। अब हामी यस पाठलाई अघि पढ्दै जाउँ। ऐनाले भन्यो, ए रानी, ए रानी सुन्दरी, स्नो वाइट छिन् सबभन्दा सुन्दरी। अब के भएछ, अब स्नो वाइट त राम्री राम्री हुँदै गइरहेकी थिए है, जति ठुलो हुँदै गयो त्यति राम्री भइरहेको थियो। र अब चाहिँ के भएछ, जब कान्छी रानीले ऐनालाई सोध्नुभयो कि को चाहिँ यो संसारमा सबभन्दा सुन्दरी छ भन्दा चाहिँ अब ऐनाले चाहिँ भन्यो अरे स्नो वाइट चाहिँ सबभन्दा सुन्दरी छिन् भनेर। आफूभन्दा स्नो वाइट सुन्दरी छ भनेको सुनेर रानी रिस र ईर्ष्याले जल्न थालिन्। उनले स्नो वाइटलाई झन् साह्रो घृणा गर्न थालिन्। उनको रिसको सीमा रहेन। उनले दरबारको एकजना सिकारीलाई बोलाएर भनिन्, स्नो वाइटलाई जङ्गलमा लैजाऊ र त्यसलाई मारेर त्यसको मुटु लिएर आऊ। अब के भएछ, स्नो वाइट अब रानीलाई एकदमै अब ऊ खालि राम्री होस् है, ऊ खालि राम्रो संसारभरि भनेर उहाँलाई जब ऐनाले भन्थ्यो त्यति बेला ऊ एकदमै खुसी हुने गर्थ्यो। तर अब चाहिँ स्नो वाइट ऊभन्दा सुन्दरी छ भनेको सुनेर चाहिँ एकदम उसलाई रिस उठ्यो अरे होइन, उसलाई जलन हुन थाल्यो अरे, उसलाई ईर्ष्या हुन थाल्यो अरे। र त्यहाँदेखि स्नो वाइटलाई उसले पुरा अझै अब पहिला त उसले अलिअलि घृणा गर्ने गर्थ्यो अरे, तर अब त झन् ज्यादा घृणा गर्नु थाल्यो अरे। र त्यस पश्चात चाहिँ के गर्नुभएछ, उनको दरबारमा चाहिँ एकजना सिकारी थिए अरे, उसलाई बोलाएर चाहिँ के भनेछ, स्नो वाइटलाई चाहिँ जङ्गलमा लैजाऊ र उसलाई मारेर चाहिँ उसको मुटु लिएर म भएकोमा आऊ भनेर भन्न थाल्यो अरे। सिकारीले स्नो वाइटलाई जङ्गलमा लग्यो, तर सानी सुन्दरी स्नो वाइटलाई देखेर सिकारीको हृदयमा दया उत्पन्न भयो। उसले स्नो वाइटलाई जङ्गलमा छोडिदियो अनि एउटा मृग मारेर त्यसको मुटु लिएर आयो। अब के भएछ, सिकारीले स्नो वाइटलाई जङ्गलमा लगेर गएछ, तर स्नो वाइटलाई देखेर एकदम माया लाग्यो अरे है। त्यो भएर चाहिँ स्नो वाइटलाई जङ्गलमै छोडिदियो अरे र एउटा मृगलाई मारेर चाहिँ उसको मुटु लिएर आएछ। स्नो वाइट मरेको सुनेर रानी खुसी भइन्, औधी रमाइन्। अब स्नो वाइट मऱ्यो, यो उसको मुटु हो भनेर सिकारीले त रानीलाई दिइहालेछ र रानीले पनि पत्याएछ र ऊ एकदमै खुसी भएछ। उता स्नो वाइट जङ्गलमा एक्लै हिँड्न थालिन्। उनले सातवटा डाँडा पार गरिन्। अन्तमा उनले एउटा चिटिक्क परेको घर देखिन्।
उनी घरभित्र पसिन्। घरभित्र सातवटा ससाना पलङ थिए, सातवटा टेबल थिए, सातवटा थाल र कप थिए। स्नो वाइट थाकेर लखतरान भएकी थिइन्। उनी एउटा पलङमा पल्टिन् अनि एकैछिनमा भुसुक्क निदाइन्। अब के भएछ, अब यतानिर सिकारीले त जङ्गलमा र मृगको मुटु, मृगलाई मारेर मृगको मुटु लगेर रानीलाई दिइहाल्यो, होइन? र रानी पनि अब स्नो वाइट मऱ्यो भनेर एकदम खुसी हुन थाल्यो। तर अब सिकारीले चाहिँ स्नो वाइटलाई जङ्गलमै छोडिदिएको थियो। अब स्नो वाइट चाहिँ के भयो, अब जङ्गलमा कता जानु के गर्नु भएर चाहिँ स्नो वाइट अब हिँड्दै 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 जाँदा चाहिँ के भएछ, सातवटा डाँडा काटेर चाहिँ ऊ एउटा सानो घर उसले देख्यो अरे है। चिटिक्क परेको घर थियो अरे। त्यो घरभित्र पस्दा उसले सातवटा सानसानो पलङ, सातवटै टेबल, सातवटा कप, सातवटा थाल यस्तो सबै देखिन् अरे। र स्नो वाइट चाहिँ एकदम थाकेको हुनाले चाहिँ ऊ एउटा पलङमा यसो लडेको खाले थियो अरे, ऊ भुसुक्कै निदाएछ अरे त्यहाँ। त्यो घर सातजना बाउनेहरूको थियो। ती बाउनेहरू दिनभरि कोइला खानीमा काम गर्थे अनि रात गाउँदै घर फर्कन्थे। त्यो रात उनीहरूले स्नो वाइटलाई मस्तसँग निदाइरहेकी देखे। अब के भएछ, त्यो जुन चाहिँ सानो घर थियो त्यो चाहिँ बाउनेहरूको थियो भन्दैछ। यहाँनिर बाउने भनेको जुन चाहिँ ड्वार्फ्सहरू थियो है। र उनीहरू चाहिँ के गर्थे अरे, दिनभरि चाहिँ कोइला खानीमा हो, कोलको जुन चाहिँ कोल निकाल्ने जग्गा हुन्छ, कोइला खानीबाट चाहिँ उनीहरू गएर काम गर्थे अरे। अन्त राति चाहिँ घर फर्कन्थे अरे। र जब त्यो राति उनीहरू फर्के त्यति बेला चाहिँ स्नो वाइटलाई सुतिरहेको देखे अरे। भोलिपल्ट बिहान स्नो वाइटले आँखा खोलिन्। उनलाई सातजना बाउनेहरूले घेरिरहेका थिए। त्यो देखेर उनी छक्क परिन्, अलि डराइन् पनि। अब के भएछ, भोलिपल्ट अब त्यतिकै रातभरि त स्नो वाइट सुतिहालेछ है। भोलिपल्ट बिहान चाहिँ उसले आँखा खोल्दाखेरि चाहिँ उसको वरिपरि चाहिँ के को थिएछ, बाउनेहरू, सातजना बाउनेहरू थिए अरे। र उनीहरूलाई देखेर चाहिँ ऊ एकछिन छक्क पनि परेछ र डराएछ पनि है। उनीहरूले आफ्नो कथा बताए। स्नो वाइटले पनि आफ्नो व्यथा बताइन्, आफ्नी दुष्ट कान्छी आमाको कुरा पनि सुनाइन्। अब के भएछ, बाउनेहरूले अब हामी चाहिँ यस्तो हो है, हामीले यो कामहरू गर्ने गर्छौँ भनेर सबै स्नो वाइटलाई भने अरे। र स्नो वाइटले पनि आफ्नो अब दुःखहरू उनीहरूलाई भने। बाउनेहरूले भने, ए सानी नानी, तिमीले सुर्ता नगर्नु, तिमी हाम्रै घरमा बस्नु, यो घर हेर्नु, हामी नहुँदा ढोका नखोल्नु, तिम्री कान्छी आमाले आएर तिम्रो बिगार गर्लिन्। स्नो वाइटले हुन्छ भनिन् अनि उनी त्यहाँ आनन्द साथ बस्न थालिन्। अब के भएछ, स्नो वाइटको कुरा सुनेर चाहिँ अब बाउनेहरूले भने अरे कि तिमी सुर्ता नगर नानी है, तिमी हामीसँग यही घरमा बस होइन, र तिमीले अब हामी नआउँदाखेरि चाहिँ दैलो थुनेर बस्नु र कसैलाई पनि भित्र आउन नदिनु, तिम्रो कान्छी आमाले तिम्रो बिगार गर्नु सक्छ है, तिमीलाई अब फेरि पनि तिमीलाई केही हानि पुर्याउन सक्छ भनेर भने अरे। र स्नो वाइटले पनि हुन्छ भनेर उनीहरूसितै बस्न अब थाले अरे। अब यो कथामा अझै के हुँदै जानेछ है, त्यो चाहिँ हामी अर्को पाठमा पढ्नेछौँ। आज चाहिँ यति नै हामी गर्नेछौँ। Thank you.